नमस्कार, म अजय दाहाल। आजको विश्लेषणको विषय छ दार्जिलिङ मानव तस्करी अनि सिस्टमको कम्फर्ट वुमन। सबै चल्लाहरूलाई पखेटाले छोपेर न्यानो पारेर बसेको पोथीको काखबाट तस्कर आएर एउटा चल्लालाई घिसालेर लान्छ। पोथी विचलित हुन्छन्, तर पोथीलाई चल्लाहरूको गन्ती आउँदैन अनि सबै पोथीहरू सर्ट टर्म मेमोरी लसको शिकार हुन्छन्। उसलाई अन्डा चोरी भएको पनि थाहा हुँदैन, चल्ला चोरी भएको पनि थाहा हुँदैन, जसको कारण खुसी प्रफुल्लित भएर रहल चल्लाहरूको स्याहार गर्छन्। हामी पनि त्यो गन्ती नआउने सर्ट टर्म मेमोरी लस भएको त्यो पोथी जस्तै छौँ। माग्नेको, जोगीको, साधुको भेषमा एउटा आउँछ, हाम्रो नानीहरूलाई तस्कर जस्तो लान्छ अनि हामी एकछिन विचलित हुन्छौँ अनि बिर्सिन्छौँ, रहलसित खुसी खुसी जीवन बिताउँछौँ। कुखुराको चल्ला किन तस्करले लान सक्यो त भन्दा सुरक्षाको निम्ति पालेको कुकुर सुतिरह्यो, काम गरेन, आफ्नो ड्युटी गरेन, त्यही मौकामा तस्कर आयो अनि चल्ला लग्यो। हाम्रो नानीहरू किन हराउँदैछन् त भन्दा हामीले ट्याक्स तिरेर पालेको सरकार अनि पुलिस प्रशासनले हाम्रो सुरक्षाको व्यवस्था राम्ररी गरेन, जसको कारण माग्ने, पत्रुवाला, मिस्त्री, जोगी अनि साधुको भेषमा तस्करहरू आएर हाम्रो नानीहरू लग्यो, खायो, बेच्यो, वेश्या बनायो, बलात्कार गर्यो, काटकुट गरेर शरीरको अङ्गहरू बेच्यो। आइसिएमपी भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था रहेछ, जसले चाहिँ विश्वमा मानिसहरू हराएको डेटा सङ्कलन गर्दो रहेछ। यो आइसिएमपीको 2022को डेटा अनुसार विश्वमा हराएका मानिसहरूको सङ्ख्या 10 लाखभन्दा बढी रहेछन्। तर यो आँकडा चाहिँ युद्ध, प्राकृतिक प्रकोप इत्यादि सबै समेटेर बनिएको छ। एनसिआरबीको डेटा अनुसार भारतमा हराएको मानिसहरूको सङ्ख्या 3,59,095 छन्। अनि एनसिआरबीकै डेटा अनुसार पश्चिम बङ्गालमा हराएका मानिसहरूको सङ्ख्या 13,835 छन्। यो 2022को डेटा हो। अनि एनसिआरबीकै डेटा अनुसार दार्जिलिङबाट हराएको मानिसहरूको सङ्ख्या 314 छ 2022को। अब मैले देशको सबै राज्यहरूको विश्लेषण ल्याउन सान्दर्भिक लागेन, तर भारतको राज्यहरूको तुलना गर्दा दिल्ली, महाराष्ट्र जस्ता सहरहरू चाहिँ प्रथम सूचीमा आउँदो रहेछन्। अनि अचम्मको कुरा हिमाचल, उत्तराखण्ड, दार्जिलिङ जस्ता पहाडी क्षेत्र दोस्रो सूचीमा आउँदो रहेछन्। काश्मीर पनि यो सूचीमा छ, तर काश्मीरलाई चाहिँ युद्धरत क्षेत्र मानिलियौँ भने पनि पहाडी क्षेत्र धेर संवेदनशील छ भन्ने बुझिन्छ। विश्वको तुलनामा भारतको जनसङ्ख्याको अनुपात 17% छ अनि हराएको मानिसहरूको सङ्ख्याको अनुपात चाहिँ 35.9% छ। अर्थात् भारत विश्वको मानव तस्करीको प्रमुख केन्द्र बन्दै गएको छ। भारतको तुलनामा पश्चिम बङ्गालको जनसङ्ख्याको अनुपात 7.03% छ अनि हराएको मानिसहरूको सङ्ख्या चाहिँ 3.85% छ। अर्थात् पश्चिम बङ्गाल पुलिस प्रशासनले केन्द्र सरकार अनि अन्य राज्य सरकारको तुलनामा राम्रो काम गरेका चाहिँ छन्, तर दार्जिलिङ क्षेत्र बाहेक। कारण पश्चिम बङ्गालको तुलनामा दार्जिलिङको जनसङ्ख्याको अनुपात 0.13% छ अनि हराएको मानिसहरूको अनुपात चाहिँ 2.27% छ। दार्जिलिङको हराउने मानिसहरूको अनुपात भारत वा विश्वको तुलनामा हजारौँ गुणा सानो जनसङ्ख्या भए पनि मानिस हराउने रेसियो भने अविश्वसनीय रूपले धेरै छ। यसको कारण दार्जिलिङ मानव तस्करीहरूमध्येको एउटा वैश्विक एपिसेन्टर हो भनेर मान्न सकिन्छ। बधाई छ दार्जिलिङ पुलिस अनि प्रशासनलाई। अब हराएका मानिसहरूको सन्दर्भमा दार्जिलिङ अनि सिक्किमको तुलना गर्दा 2021को डेटा अनुसार सिक्किममा स्त्री 29 जना, पुरुष 10 जना अनि नानीहरू 18 जना। दार्जिलिङ अनि सिक्किमको जनसङ्ख्याको अनुपात अनि हराउने मानिसहरूको अनुपातको तुलना गर्दा सिक्किमको तुलनामा दार्जिलिङ 7.5 गुणा धेर छ। अर्थात् हिमाली राज्यमा पनि पुलिस प्रशासनले आफ्नो कर्तव्य राम्ररी निभायो भने मानव तस्करीलाई रोक्न सकिँदो रहेछ भन्ने उदाहरण सिक्किमले दिएको छ। अर्थात् दार्जिलिङ पुलिस प्रशासनले आफ्नो कर्तव्य निभाएको छैन। माथिको गणनामा कालिम्पोङबाट हराइएको मानिसहरूको सङ्ख्या प्रतिशत जोडिएको छैन।
कारण हालै कालिम्पोङ जिल्ला भएकोले सायद एनसिआरबीको डेटाबेसमा कालिम्पोङको डेटा उपलब्ध छैन। अर्थात् दार्जिलिङ कालिम्पोङ डुवर्सलाई संयुक्त रूपमा जोडेर अनुपात निकाल्न मिले यस अनुपातको प्रतिशतले विश्वको रेकर्ड ब्रेक गर्ने सम्भावना देखिन्छ। अर्थात् विश्वको तुलनामा भारत धेरै मानिसहरू हराउँछन्। भारतको तुलनामा पश्चिम बङ्गालमा केही मानिस हराए तापनि पश्चिम बङ्गालको तुलनामा मात्र होइन, वैश्विक रेसियोमा पनि दार्जिलिङ क्षेत्रबाट धेरै मानिसहरू हराउँछन्। अनि अर्को अचम्मको कुरा चाहिँ हराएका मानिसहरूमा 70% चाहिँ छोरी चेलीहरू पर्ने गर्छन्। अनि हराएका मानिसहरूलाई खोजेर निकाल्ने सफलताको अनुपात चाहिँ 50% मात्रै रहेछ। अब यो 50%को अनुपात पनि हामीमाथि लागू हुन्छ कि हुँदैन थाहा छैन। कारण पैसावाला, धनी मानी, राजनीति, ब्युरोक्रेसी, उद्योगपति ब्याकग्राउन्ड भएकाहरूको तुलनामा निर्धन गरिब असहायहरूमाथि अन्य विभागहरूमा हुने अन्याय जस्तै यस खोजी निकाल्ने काममा पनि भाइ भतिजावाद त अवश्य नै हुन्छ। अनि दुर्गम पहाड क्षेत्र, कुना कन्दरा, बाटो यातायातको अभावको कारण अन्दाजी 50% हराएको घटनाहरू एनसिआरबीको डेटामा अन्तर्भुक्त नै हुँदैन। यो 50% हराएका मानिसहरू पुलिस प्रशासनमा सम्म पनि पुग्दैनन्। यसअघिको मेरो संस्मरणको भिडियोमा मैले धेरैजना हराएका मानिसहरूको, दिदीबहिनीहरूको, साथीहरूको संस्मरण प्रस्तुत गरेको छु। अनि मलाई जहाँसम्म थाहा छ यो हराएको सबैजनाको पुलिस रेकर्डमा दर्ता भएको मलाई थाहा छैन। अब यो सम्पूर्ण डेटाले पुलिस अनि प्रशासनले आन्दोलनकारी जनतामाथि गरेको मुद्दाहरूको सङ्ख्याले के सङ्केत गर्दैछ त भन्दा दार्जिलिङको प्रशासन पहाडको प्राकृतिक संसाधन लुट्न अनि पुलिस गोर्खाल्यान्ड आन्दोलनलाई नियन्त्रण र दमन गर्नमा मात्र व्यस्त छ। छोरी चेली, नानीहरू, स्त्रीहरूको सुरक्षा अनि संरक्षणमा अकर्मण्य, गैर जिम्मेवार अनि कर्तव्य विमूढ छ। अब आयो पहाडका युवा छोरीहरू मात्रै चाहिँ किन धेर हराउँदैछन् त भन्दा प्रथम त पहाडका छोरीहरू अनि नानीहरू सोझा हुन्छन् अनि हामी अभिभावकहरू लठुवा हुन्छौँ। अब हामी लगायत यो नानीहरूलाई फकाई फुस्लाई फसाउन सजिलो छ अनि स्वास्थ्य, सौन्दर्य, आकर्षण अनि सम्पूर्ण इत्यादि सम्पूर्णताको कारणले पहाडको युवा स्त्रीहरूको माग अनि दाम वेश्या बजारमा धेरै उच्च छ। अर्ग्यान तस्करीको मार्केटमा पनि धेरै माग छ। रिकन्स्ट्रक्टिभ अनि कस्मेटिक सर्जरीको कालो बजारमा पनि धेरै माग छ। यहाँसम्म आइपुग्दा हन यो देशमा पुलिस प्रशासन, कानुन, संविधान छ के त भने जस्तो लाग्न सक्छ। यो आधा पेट खाएर आधा ट्याक्स दिएर यो ट्याक्सको पैसाले यो पुलिस भन्ने साँडहरूलाई पाल्नु त व्यर्थ रहेछ भन्ने पनि लाग्न सक्छ। तर धेरै अर्ग्यान ट्रेड, वेश्यालय, डान्स बार, डिस्कोज अनि श्रम शोषणको सञ्जाल संविधान अनि कानुनको सीमा परिधिमा रहेर सञ्चालन गरिएको हुन्छ। धेरथोर अनियमितता माथिको स्तरबाट घुसपेसले ढाकछोप गरिन्छ। यसर्थ पुलिसिङ सिस्टमको यो पहुँचले यो ग्याङको हेडक्वार्टरसम्म हस्तक्षेप गर्न नै सक्दैन। देशको राजनीति हिन्दू मुस्लिम, गोहत्या, जात जातको विभाजनमा व्यस्त छ। यसबारे निर्णायक कानुन बनाउने कसैकोमा समय नै छैन। उसो भए हाम्रो पहाड मानव तस्करीको एपिसेन्टर बन्नुमा को को जिम्मेवारी छन् त भन्दा सबैभन्दा पहिलो त हाम्रो सोझोपन, हाम्रो समाज, हाम्रो लठुवापन, हाम्रो पशु जस्तो सवास गर्ने, बच्चा जन्माउने अनि नानीहरूको जिम्मेवारी निभाउनु नसक्ने अभिभावक अनि स्थानीय पुलिस प्रशासन प्रमुख भिलेन हो। त्यसपछि शिक्षक, विद्यालयहरू, राजनीतिक नेतृत्व अनि सङ्घ सङ्गठनहरू पनि दोस्रो स्तरका भिलेनहरू हुन्। अब यो छोरी चेली, नानी नाबालकहरू हराएका हुन् कि कतै योजनाबद्ध शिकार गरिए त होइन भन्ने कन्सपिरेसी थ्योरी पनि छ। 1937देखि 1945को बिचमा जापानले कोरिया, चीन, फिलिपिन्स, बर्मा, थाइल्यान्ड, मलाया, इन्डोनेसिया अनि अन्य एसियाली देशहरूमा कब्जा गरेको थियो। कब्जा गरेपछि हजारौँ महिलाहरूलाई खाना पकाउने, कुक, अस्पतालमा नर्सिङ काम दिने वा अन्य काममा लगाइदिने प्रलोभन बाचा गरेर लगिन्थ्यो अनि यी स्त्रीहरूलाई सैनिक शिविरमा लगिन्थ्यो। त्यहाँ उनीहरूलाई बारम्बार बलात्कार गरिन्थ्यो, सेक्स हर्मोनको इन्जेक्सन लगाएर यौन उत्तेजित गरिन्थ्यो, कुटपिट र शारीरिक यातना र मानसिक शोषण सहनु पर्थ्यो। यसरी लगभग 80,000देखि 2 लाख छोरी चेलीहरूलाई यसको शिकार बनेका थिए। यही क्रमलाई चाहिँ कम्फर्ट वुमेन भन्ने गरिन्छ। आज देशभरिमा नेपाल अनि भारत मिलाएर लगभग त्यति नै नेपाली भाषी छोरीहरू यस्तै नोकरी, रोजगार, राम्रो कमाई, राम्रो जीवनको प्रलोभनमा फसाइएर यस्तै नर्कको जीवन बिताउन बाध्य छन्। कतै हामी पनि यो देश अनि सिस्टमको कम्फर्ट हुने वुमन त बनेका छैनौँ। इशान गुरुङको मामिलामा पुलिस पोस्टमा तुरन्तै रिपोर्ट गरिएको थियो भन्ने पनि सुनियो। एउटा ट्राफिक रेड लाइट जम्प गरेको घटनामा तुरुन्तै अर्को ट्राफिक पोस्टमा अर्को पुलिसले रोक्छ र पैसा माग्छ भने इशान गुरुङको मुद्दामा अर्को पोस्टमा गाडी किन रोकिएन भन्ने एउटा प्रश्न छ। एकजना भाइले सन्दर्भै बिना लटरी किनिमाग्यो, त्यो पनि लटरीको, अनि त्यो लटरीको टिकट उसले पूजा स्थानमा राखेर पूजा गर्न थाल्यो। लटरीको रिजल्ट निस्क्यो तर लटरी परेन। एक साँझ अलिक मानसिक सन्तुलन गुमाए जस्तो व्यवहार गर्न थाल्यो। भोलिपल्ट घाँटीमा एउटा बुटी देखेपछि यो के हो भनेर सोधे। कुरा बुझ्दै जाँदा त एकजना साधु दिउँसो घरमा आएछ, उसलाई एउटा बुटी लगाइदिएछ, तिम्रो भाग्य राम्रो छ, लटरी किन्नु भनेर सुझाव दिएको रहेछ अनि यो बुटीबारे कसैलाई पनि नभन्नु भनेको रहेछ। अनि त्यही बुटीले उसको मानसिक सन्तुलन बिग्रिएको रहेछ। मैले त्यो बुटीलाई दोबाटोमा लगेर फ्याँकिदिएँ, नभन्दै भाइ निको पनि भयो। अस्ति एकजना बिहारी मिस्त्री गाउँमा पसेर काम गर्यो, सबैसित हेमखेम भयो, प्यारो पनि भयो। अनि एक दिन गाउँका एकजना विवाहित स्त्रीलाई लिएर भाग्यो। दुवै हराए, कतै कतै केही खबर छैन। 6 महिनापछि बुहारी चाहिँ फर्किन्। अब उसलाई कहाँ लग्यो, के के गर्यो, कसरी उम्केर आइन्, सोध्न पनि मिलेन। अहिलेको उग्र नारीवाद अनि my body my rule भन्ने आधुनिकताले पनि अनुमति दिएन, कसैले सोधेन पनि, कुरा त्यतिकै साम्य भयो। छुट्टीमा आएको रेल अनि बसमा फौजीलाई चिया पिलाएर, पानी पिलाएर, पकौडा खुवाएर बेहोस गरेको, लुटेको धेरै घटनाहरू म आफैले देखेको छु। अब यो संस्मरणको अर्थ चाहिँ पहाडमा घुम्ने साधुको भेषमा घर घर गएर रुद्राक्षको दाना दिने, बुटी लगाइदिने, मन्त्र गर्ने, ज्योतिष हेर्ने, मिस्त्री काम गर्ने, पत्रु उठाउनेहरूले हिप्नोटाइज गरेका, अर्ध बेहोस गरेर गहना माग्ने गरेका यस्ता धेरै घटनाहरू सामाजिक सञ्जालमा सुन्न पाइन्छ। अब मेरो संस्मरणको त्यो बहिनी अनि मनु भाइको घटनाले यस्तो हुन्छ, यस्तो गर्न सम्भव छ भन्ने मलाई लाग्छ। आजकल यस्ता ड्रगहरू पाइन्छ जुन ड्रगको सेवनपछि तपाईँलाई केही पनि गराउन सकिन्छ। तपाईँ आफैले गरगहना सुनचाँदी सुम्पनी हुन्छ, एटिएमको पिनकोड दिनुहुन्छ, उसले जहाँ भन्यो त्यहाँ नै जानुहुन्छ। अर्को प्रकारको ड्रगले तपाईँको यौन उत्तेजनालाई पराकाष्ठमा पुर्याइदिन्छ। बाहिरबाट हेर्दा तपाईँलाई साधारण देखे तापनि तपाईँको दिमागको कार्यक्षमता, सोच्ने, रियाक्ट गर्ने क्षमता न्युट्रलाइज गरिदिएको हुन्छ। यस्तै ड्रगहरू कोका, आइसक्रिम, फलफुल, पानी, खाद्य पदार्थमा मिलाएर खुवाएर कसैलाई पनि केही गर्न सक्छ। अब हामी, हाम्रो पुलिस प्रशासन अनि हाम्रो जिटिए के गर्न सक्छौँ? हामी पहाडमा चारवटा अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा पर्छौँ अनि सीमा क्षेत्र पार गरेपछि सीमा पार गरेर खोज तलास गर्ने धेरै लामो कानुनी प्रक्रिया हुने गरेकोले सीमा क्षेत्रमा कडा सुरक्षा व्यवस्था हुन आवश्यक देखिन्छ। प्राय सधैँ बजार, बाटो अनि हाइवेमा रहने हुनाले विशेष चालक सङ्गठन अनि चालक दाजुभाइहरू, बस कन्डक्टरहरूको सहयोग लिने, ग्राम पञ्चायत, शिक्षक, पुलिस प्रशासन, एनजिओ अनि समाजसेवीहरूको एउटा सञ्जाल निर्माण गर्ने, कोड ल्याङ्ग्वेज र कम्युनिकेसन सिस्टम तयार गर्ने, कुनै पनि नाबालिग नानीहरूलाई एक्लै वा अलिक शङ्कास्पद व्यक्तिसित देखेमा कोड ल्याङ्ग्वेजद्वारा कम्युनिकेसन गर्ने अनि सम्भव भए सोधखोज गर्ने, टिस्टा, रम्फू, बागपुल, सुकुना इत्यादि चेकपोस्टमा बाहिरिने अनि भित्रिने यात्रीहरूको आर्टिफिसियल फेस रेकग्निसन क्यामेरा जडान गर्न सम्भव भए गाडी अनि पेसेन्जरको फोटो लिने, एआईद्वारा अनि मोबाइलले फोटो खिचेर चलान आतङ्क मचाउने ट्राफिक पुलिसले जनताको सुरक्षाको निम्ति पनि यति गर्नु सक्नु पर्यो। साधुको भेषमा प्रवेश गर्ने भिखारीहरूलाई चेकपोस्टबाटै प्रवेश गर्न नदिने, यसको निम्ति कालिम्पोङ स्टे पर्मिटलाई पुनः लागू गर्न अनि यस्तै इनर लाइन पर्मिटलाई पहाडभरि लागू गर्न जिटिएले पहल गर्ने, बाहिरको कामदार अनि मिस्त्रीहरूको पुलिस भेरिफिकेसन पछि मात्र उसले कहाँ अनि कति समय काम गर्न मिल्ने पुलिस प्रशासन अनि ग्राम पञ्चायतले व्यवस्था गर्नु पर्यो। शिक्षकहरू हिटलर, एसडिओ, डिएम, आइसी, अनि आइसी जस्तो विद्यार्थी र अभिभावकहरूलाई डर देखाउने भूमिकामा मात्र होइन, अभिभावकसित नियमित संवादको व्यवस्था गर्ने, नानीहरूलाई विशेष स्कुलमा समय समयमा ह्युमन ट्राफिकिङ विषयको कक्षा सञ्चालन गर्ने, प्रत्येक कक्षामा उपस्थितिको रेकर्ड अभिभावकसित साटासाट गर्ने, नानीहरूको परिवर्तित व्यवहारबारे अभिभावकसित चर्चा गर्ने कामलाई पनि प्राथमिकता दिनु पर्यो। बालबालिकालाई स्ट्रेन्जर डेन्जर भन्ने सिकाउने, गाउँ अनि छरछिमेकमा निगरानी गर्ने, ग्राम पञ्चायत स्तरका निगरानी संयन्त्र स्थापित गर्ने, गाउँमा बाल सुरक्षा समिति बनाउने, अलमल्ल परेका केही असहज बालबालिका छोरी चेली देखे चाइल्ड लाइन 1098मा फोन गर्ने। म धेरै देश त घुमेको छुइनँ, तर जति घुमेको छु, जति देश देखेको छु, त्यसमध्ये हाम्रो पहाड अनि यहाँका मानिसहरू मिलाएर विश्वकै सबैभन्दा सुन्दर स्थान हो हाम्रो पहाड भने जस्तो मलाई लाग्छ। यहीँ बसौँ, यहीँ सङ्घर्ष गरौँ, यहीँ मिलेर हाम्रो पहाड अनि भविष्यको सुरक्षा गरौँ। सञ्चालन गरिएको डेटाहरू रिसर्च विद्यार्थीहरूको निम्ति माध्यम हुन सक्छ, तर निर्णायकको तथ्यको रूपमा भने केही तलमाथि हुन सक्छ। भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय गोर्खा।